एमाले कैलालीका पूर्व अध्यक्ष एवं सुदूरपश्चिम प्रदेशसभा सदस्य रतन थापा सहितका नेता बिहिबार नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरे। थापा सहित पूर्व संघीय सांसद तथा राप्रपाका केन्द्रीय सदस्य हिमाञ्चल राज भट्टराई, निवर्तमान सांसद कैया चौधरी, एमाले कैलाली जिल्ला कमिटी सदस्य टीका थापा र एमालेको लम्कीचुवा नगरपालिकाका अध्यक्ष तथा रतन थापाका भाइ तुला थापा नागरिक उन्मुक्ति पार्टीमा प्रवेश भए। प्रदेशसभा सदस्य रतन थापा नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गर्दै नेकपा एमालेका सचिव तथा सुदूरपश्चिमका इन्चार्ज लेखराज भट्ट र नेता भीम रावलमाथि खनिएका छन्।
त्यो क्षेत्रका सुदूरपश्चिमका हामी भाग्य भविष्य निर्माता हौँ भन्ने त्यहाँ दुईजना नेता छन्। हामी त सुदूरपश्चिमका चाहिँ कमान्डर हौँ भन्नेहरूलाई अखण्ड चाहिन्छ यहाँ, अखण्ड हल्लाउन पाइँदैन, नत्र यहाँ शक्ति दिन्छौँ, खाइदिन्छौँ, मारिदिन्छौँ भन्ने थारू हो, पहाडीहरू एक हो भन्ने त्यहाँ अखण्डहरू बसेर अझ पनि यो ठुलो रणमैदान हुन सक्छ। मैले टिकापुरमा अस्ति गएँ, त्यहाँ टिकापुरमा घर जग्गाहरू लिलाम भएको छ, प्रत्येक घरमा जान्छ, करोडौँ घर छ लिलामीमा चढेको छ।
स्थानीय तहको निर्वाचनमा अन्तर्घात गरेको भन्दै एमाले थापालाई जिल्ला अध्यक्षबाट हटाएको थियो। नेकपा एमालेमा पद र राजनीतिक लाभ नहुने देखिएपछि थापा सहितका नेता अर्को पार्टीमा लागेको आरोप लागेको छ। नेकपा एमाले कैलालीका पूर्व अध्यक्ष समेत रहेका थापा पदका लागि अर्को पार्टीमा लागेको आरोप एमाले कैलालीको छ। एमाले कैलालीका सचिव डेजी पाण्डे।
चुनावमा रतन थापाले उता बार्गेनिङ गरे प्रदेशसभा सांसदका निम्ति, त्यो एमालेका लागि फाइदा हुन्छ। उनले चाहिँ पछिल्लो चरणमा नागरिक उन्मुक्तिको तर्फबाट चाहिँ उम्मेदवारी कुनै मान्छे हुन्थ्यो, अब एमालेकै नाम गरेको मान्छे हुने भयो। चुनावमा त एक एक मतको पनि महत्त्व छ, त्यस कारणले चुनावी दृष्टिकोणले हेर्दा चाहिँ स्वाभाविक रूपमा तिनवटा मत छन्, तिनवटा मतका अब अरू थप होला, केही न केही भइहाल्छ।
बुधबार एमाले विभाजनपछि नेकपा एकीकृत समाजवादीमा सक्रिय रहेकी प्रतिनिधि सभा सदस्य बीना बुढाथोकी, सुदूरपश्चिम प्रदेश सभा सदस्य तारा लामा तामाङ, समाजवादीका सुदूरपश्चिम प्रदेश कमिटिका पूर्व अध्यक्ष विक्रम बहादुर शाही, बेदकोट नगरपालिकाका पूर्व मेयर समेत रहेका समाजवादीका कञ्चनपुर जिल्ला उपाध्यक्ष अशोक कुमार चन्द सहितका नेता एमालेमा फर्किए। यसले बर्खास्त गरेका सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार राज्यमन्त्री कुलवीर चौधरी पनि एमालेमा फर्किएका छन्। एकीकृत समाजवादीले पद दिएकाले पार्टीमा रहेकाहरू समाजवादीको राजनीतिक नबढ्ने आकलन गर्दै पुनः एमालेमा फर्किएका हुन्। एकीकृत समाजवादी कञ्चनपुरका अध्यक्ष जीवन थापाले भने पदका लागि पार्टीमा लागेकाहरू अहिले फिर्ता भएको बताएका छन्।
केही मन्त्री हुने साथीहरूले मन्त्री नै खानुभयो, केही अध्यक्ष हुने अध्यक्ष पनि हुनुभयो। सबै जिम्मेवारी हामीले दियौँ, राम्रैसँग दियौँ। र अहिले पछिका दिनहरूमा केही साथीहरूलाई मन्त्रीबाट अब अर्को मन्त्री अर्कोलाई गर्ने कामहरू गर्यो, मन्त्रीबाट हटाउने कामहरू र अर्कोलाई पनि मन्त्री दिन्छौँ भनेर ल्याएका थियौँ। अनि त्यो भएको हुनाले त्यसरी गरियो र त्यो नभइसकेपछि मन्त्रीबाट फालेको भोलिपल्टदेखि अब यहाँ हाम्रै साथी अहिलेका पूर्व मन्त्री अर्थमन्त्री तारा लामा तामाङजी अब एकदम त्यहीँदेखि नै उहाँ आक्रोशित हुनुभयो।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन घोषणा भएसँगै नेताहरू पद केन्द्रित राजनीतिमा लागेका हुन्। उनीहरू प्रदेश सभा र प्रतिनिधि सभाको टिकट पाउने आशामा अर्को दलमा प्रवेश गर्न थालेका छन्। राजनीति गर्नेहरू सिद्धान्तमा प्रतिबद्ध हुनुपर्ने, विकास योजनामा केन्द्रित हुनुपर्ने भए पनि पद लोलुप देखिएका छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।